घाँसपात पनि छैन छैन, बवाल भयो। कसरी गरी फाल्ने हो? बड्डी कहाँ गई?
अब बढी जाएको जाओस्, म त गएँ।
के
ब्याङ्लोर जान्छु म त।
किन?
सल्लाह यहाँ दुई बहिनीले भएर
कहिले भन्यो?
दिदीले आज जाउँ भने
लगेर न दिदीले किन आएर जाने भने?
पुसमा आयो 2 महिना 3 महिना यहीँ उ गर्नुपर्छ, काम खुलिएछ चाँडो आयो भने दिदीले।
दिदीले कहिले अरू कहिले सम्पर्क गरिआयो कि कहिले फाल्टोले?
अब जो ज्या सम्पर्क गरेर पनि दिदीले डाके पनि जानु त जानु पऱ्यो,
कति मान्छेहरू के का लागि जाने?
पैसा लागि जानु पऱ्यो। पैसा कमाइकन यहाँ तमी नदिने, तमी नसक्ने, आफू चिरिया टोपी ऊ लगाएर त्यही कपडा किन्नु पऱ्यो न।
ओहो, न मुन्छे मौसिरा महिना लगन चोप्तान पुसमाका लागि जो मान्छे बिहा दान त्यो पुसमाको मन छोडिकन सुन्नु अन्त देशो भाइ जाने।
देशमा पैसा चाहियो त, अनि त्यहाँ कुर्किनु नि त। अनि
ल है, म अनि एक्लै कसरी बस्ने त?
पक्कै यहाँ कुर्किनु बसेको हुन्छ।
सानो बगर के बगर
जसरी बस्छ भएर त्यो बाख्रा पाले भैँसो पाले बसे।
कहिले उच्काए हाल्ने छ कि कहिले फोन गरिआयो त सायद त
अरे म फोन अरे पनि ल्याएर पनि जान्छु।
ल जे पर्छ गई
ल बटा म गएँ है, राम्रोसित बाख्रो भैँसो निकालेर पाले, राम्रोसित बसे खाए
जा त अब। ल जे पर अब यहाँ केही उपाय गर्नु पर्ला अब गर्ने के।
नर भने मान्न नि।
कहाँ घर?
घर मेरो डाँडीमाडी
डाँडीमारी। नहीं, कहाँ जाने हो?
जान्छु तलतिर चुप्रातिर दिदी घर।
दिदी आएर? ओहो, एकछिन बसौँ, पानी नै खाइजाने, बसौँ एकछिन।
आज फर्किजानु पर्ने अनि दिदी आएर जाने। अहिले यहाँ बसिकन हुन्छ।
एकछिन बसेँ के भने त मुझे मरे दिन यति रहने त आतुरी मानि के अरे।
त चुप्डा जाऊ, चुप्डाबाट घर यहाँ आयो, यहाँबाट डाँडीमाडी पुग्नु कम हो।
पुगिन्छ, पुगिन्छ म अहिले आजै पुगिन्छ बाहिर नानीमाडी।
तल जाने त अनि
एक दुई दिन बस्यो, कुराकानी गर्यो, घर भेटघाट गर्यो। अनि के आउँछ घर? अनि घरतिर बड्डा होइन र घर
बटा ब्याङ्लोर गए।
बेङ्गलोर गए हो गए कहिले?
बटा ब्याङ्लोर
आजै आजै
अस्ति बटा उता गए, म यता आएँ।
ओहो, हाम्रो पनि बड्डी बेङ्गलोर जान्छु भनेर नजा नजा भन्दै दिएँ म। जान्छु भनेर सायद त्यो सल्लाह त मिलाएँ नि कहिले।
क्या पऱ्यो अब,
कहिले सम्पर्क छ कि भनेर कहिले होइन दिदी अब नि म त त्यही हो कि भनेर
क्या पऱ्यो अब बाइकिए बटा बाइकिए, अनि आफू यता दिदी भेटिआउँछु भनेर आइएँ।
बड्डा बानी गरेर ठिकै छ,
तिनीहरू त्यो खान्छन् पिन्छन्, त्यहाँदेखि झगडा गर्छन्, अरू के गर्दा थिए।
सताउन सताइहाल्यो बड्डाले।
बड्डाले सताए सताए थिए गए।
हाम्रा पनि तिनीहरू बबाल अरे
जा जा ज्या गर यहाँ घर बसे बस बुन गए जाऊ भने कहाँ थिए।
निश्चय तिनीहरू सम्पर्क भयो पक्कै पनि, त्यही भएर गइहाल्नु त्यो हाम्रो बड्डी पनि त्यहीँ गई, ती पनि निश्चय कुरो मिलाए। अब के अरे तपाईँ भन्दै कुरो अब कहाँ चुप्रा जाने भने हौ?
चुप्डे जाने पनि यहीँ रहँदै बुढो जा
ए के हेर, तम्रो पनि बड्डो आउने निश्चय त्यो नाइ त्यो बड्डी पनि हाम्रो पनि निश्चय आउनु।
जा काम पायो यहीँ आरन लाग्यो भने यहीँ बसिकन हुन्छ।
यिनीहरू रुटको मिलाएर क्या, रुटको मिलाएर त्यही हो त गई बड्डी हाम्रो। नचढ भने मैले नाइ पैसाको म जान्छु पनि। अब त्यो समय यिनीहरूले बस यतै ट्याक्टर गरेर हेर, हाम्रो व्यवस्था राम्रो छ यहाँ, जेता हाम्रो पुरानो पुरानो सम्पत्ति हो हाम्रो।
हाम्रो पुरानो सम्पत्ति हाम्रा पनि बाख्रो थियो भैँसो थियो, त्यत्तिकै बानी आज।
अब त्यस्ता अब छोड्यौ, हाम्रा दुई माउ छन् हेर, कुखुरा दुई माउबाट भाले हुन्छन्, ती भाले बनाउँला बेचौँला, ए एक भाले 2000 जान्छ। थाहा भयो नि, हामी पुरानो खानदानका मान्छे हौँ त हामी। एउटा के
पुरानो खानदानको मान्छे कुखुरा पाल्न,
ल आम्दानी हुन्छ अरू बडो। त्यसो भए बस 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 ल।
कुखुरा पालिए मान्छे
अब त्यो पनि आउनु, तम्रो बड्डो पनि आउनु।
म बस्दैन।
जाऊ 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 जाऊ, बस बस यहीँ हेर, यहाँ घाँसपात गर्नुपर्छ, ट्याक्टर गर्नुपर्छ। हेर साँच्चै मौकाले भेटियो।
के मौकाले भेटियो भने कौथरो छ अब विचार नगरिकन यहाँ
ऊ आसी आसी कहाँ छ बरु घाँस बाबा, आसी आसी कहाँ छ घाँस काट बरु।
आसी दिनु पऱ्यो नि नयाँ मान्छेमा,
यो घाँस काट बरु।
नयाँ मान्छेमा आसी आसी दिनु पऱ्यो।
हो गर
अब घाँस साँस देखाइदिनु पऱ्यो।
हो पकाउ कुरा अब फाँडो पकाउनु मैनी पकाउनु भन्दा तपाईँ रल्लो बढी गयो। ठिक छ कुराहरू एकछिन अनि कुरा त खाँचा हाल्नुपर्छ। कस्ता मान्छे भनेपछि मैले बिहा दिएँ भने पुस र माघका लागि हो, यी 2 महिना लागि हो। फागुनमा भने आइगयो भने त अन्त बबाल पडिन्छ र त्यही भए
त्यो आइगयो भने अनि म यहाँ घाँस काटिकन अहिले फागुनमा दुःख काट्ने
दुवै महिना लागि पुस र माघका लागि बस्ने हो भने बस खाँचा कुरा हालिदिनु पर्छ। भोलि भोलि यसलाई धोका दियो भने उसले
म बस्दैन त्यस्तो भएपछि। भोलि हामी कहाँ जाने?
त्यसो भए त्यसो हुनु।
त्यही बेला म कहाँ जाने? त्यो आइगयो भने म कहाँ जाने?
त्यसो भयो भने त जाऊ, त्यसो भए म 2 महिना लाग्यो।
मन पछि निकाल्दैन, म एक रुपियाँ भने कहाँ जाने पछि।
2 महिना लागि बस्ने पुसमाका लागि मात्रै, पुसमाघ यसो नगर बस।
म बस्दैन त्यसो भएपछि, म बस्दैन त्यस्तो भएपछि, बस्दैन।
ल जे पर त्यसो भए जाऊ। हेत्ते बडा माल कुदियो गयो त्यति। सुकेर यसका पुवालबाट हाल्नु पऱ्यो पानी, हेर पलाउँछौ खराङ खुरुङ भइगयो, खराङ खुरुङ।
ल काउन पानी हाल्ला बाट
ल हेर त सुकेर हेर खतम भइगयो त यो त।
नै रुख सुकिया थिएन हाल्ला।
कहाँ धोलिदिएर कहाँ हाल्ने?
ए यसो यता हेर, हुसुबाट क्या थाहा छ त?
कहाँ
हेर यसरी जडोमा हाल्ने, यसरी यसरी वरिपरि यसरी जडो चार्यो भने चाहिँ
माथि सुकिया त
जडो चारे पो माथि पलाउँछ त।
जडामा हाल्ने,
जडो चारिए पो माथि पर माटाले सुत्दैन, अनि त्यहाँबाट आउँछ त।
म त माथिबाट खनाएपछि पलाउँछ, सुकिया ठोसाबाट खनाइकन हुन्छ कि भने।
माथिबाट खनाइकन पाक्छ, सुकिया ठोसाबाट खनाइकन पलाउँछ।
जे ऐ के मार्दैन भने कस्ती मान्छे रहेछ त।
छोडा उता म आफै हाल्छु।
जे पर जे पर
यसरी ठेकोबाट हाल भने नमान्ने, अब टुप्पोमा पानी हालिकन पलाउँछ। ए बटा पानी ल्याऊ त, म न खरो खरो भइगयो, म मर्न आँटा ओठमुख सुके, मेरो हात खुट्टा सब पुरै सुकेर ओठमुख लाग्यो, सब सुकिगयो, म मर्छु।
क्या भयो? ओहो सब सुकिए। बस राम्रो बस त, बस बस, यता यता बस, यता नै नै यता यता बस बस त, अलि यता उतातिर बस।
चाँडो ल्याऊ पानी, यहाँ बसेको छु त म।
सुकेछ सब, हात आङ सब सुक्यो।
सब सुकेर खरे खुरो भइगयो, यहाँ हात खुट्टा मुख सब सुकेर।
लाउ त, ल लौ लौ ल,
नै कहाँ पर तल तल जडाउनु पानी हाल्न भने यहाँ पानी हाल्न खुट्टाउन, यहाँ ढेलाउनु पानी हाल्न, खुट्टाउनु पानी हाल्न, ए भिजाउने हो र।
किन किन त्यस न अघि म रुखा ठोसाउने पानी हाल्न त जडाबाट हाल्नु पर्यो भने त
ए यहाँ मुखाउनु खरो भयो, मुखाउन पानी हाल्देऊ त भने मैले।
मैले मुखबाट हालेको थिएँ रुखा, तैँले आफै सिकायो।
परबाट पानी ल्याऊ, परबाट पानी ल्याऊ म खान्छु भने मैले।
होइन खाने होइन हो, त्यही भएर मैले
हेर त यसरी रुझाएर,
तैँले आफै सिकायो क्या, रुखा टुप्पाबाट पानी हाल्नु पर्यो भने त मैले अनि त्यहाँबाट तैँले भने हाल्न लागेँ, सुन हाल्न लागेको थिएँ, तैँले जडाबाट हाल्नु पर्यो भने पनि नि पानी सुकिएको छ भने चाहिँ
यसरी रुझाइकन हाल भने मैले। रुखाए पो जडाबाट हाल्नु पर्छ त, मान्छे त घाँटीमा हाल्नु पर्छ त।
तैँले जडाबाट हाल्नु पलाउँछ भने तैँले आफै सिकायो।
मान्छे घाँटीमा हाल्ला भन्ने थाहा छैन। आज यी हुसुबाट आज यहाँ थाहा रहन्छ। ए म
जडाबाट पानी हाल्यो सब आङभरि सब ससराउँछ, सुकी सुकी।
तल तल खुट्टा भिजाइकन
तैँले सिकायो, मैले अघि रुखबाट त्यही हेरेँ, तैँले सिकाएँ, मैले भने
त्यो रुखाए पो जडाउनु हाल्ला नि त, मान्छे पनि जडाउनु हाल्ला नि पानी।
ज्याप